मेरो बच्चा बच्चीहरूले मेरो गाली नखाएको दिन कहिले पनि हुँदैन।
मम्मी, ब्यागमा लग्यो, टिफिन कसरी भइरहेको?
टिकटक बनाउन लागेको गाइस, टिकटक नबनाएको धेरै भयो। नाच्न मन लाग्छ गुलु? पढ्न विदाउट चिली कसरी खाना खानु? मेरो छोराछोरीले हेर्नु नि कति मजाले ब्याग बोकेको। ल तपाईँहरूलाई के देखाउँछु भने त्यहाँ मेरो पैताला खुट्टा आमामा फर्स्ट। तर अस्ति मैले उसको म्यामलाई कम्प्लेन चाहिँ गरिदिएको थिएँ। Hello, good morning to everyone. Welcome to my
New vlog.
Welcome to my today's vlog. Welcome to my होइन, welcome to our today's vlog. आजको भ्लग स्टार्ट गरिसकेको छु गुलु नाचेकोबाट। नाच्न मन लाग्छ गुलु? पढ्न गुलुलाई हेजुलाई नाच्न मन लाग्छ? पढ्न अपोजिट छ दाजु बहिनी, ठ्याक्कै देख्नुभयो। आज चाहिँ मैले पपकर्न फुलाएको छु यिनीहरूको स्न्याक्सको लागि, स्न्याक्स रे, स्न्याक्सको लागि। अनि लन्चमा चाहिँ यिनीहरूले नै हिजो भनेको थियो दाल माम अनि आलु भुजिया लानु भनेर, त्यही भएर दाल माम आलु भुजिया। गुलु चाहिँ यहाँ प्याक भइसकेको छ। अनि अझ लन्च। हाई गाइजहरू, हस् हस् हस्। सुरु के खानुपर्छ उठ्ने बित्तिकै?
पानी, तातो पानी हाल्नु छैन।
मेरो छोराहरूले सन्चो छैन क्या, बिर्सेछु। हिजो आफ्नो क्लासको अहिलेसम्म त्यति बिलिभ छैन। आज उनीहरूको सिजरहरू के के लानुपर्ने क्राफ्ट गर्नको लागि।
मम्मी, मेरो पहिला कतिवटा चोरिसक्यो, ओरियो, फ्रुटी, एलिजा, सार्पनर, पेन्सिल।
अनि उसको सिजर पनि लानुपर्ने अरे, मैले त्यो साइडमा हालिदिएको थियो क्राफ्ट गर्नको लागि। त्यहाँ हाल्नु न, त्यहाँ हाल्नु न, चोरिदिन्छ चोरिदिन्छ अरे। सबैतिर यस्तो त जति राम्रो स्कुल जति जे भए पनि यस्तो के अरे यस्तो ऊ चाहिँ हुन्छ नै, के भन्नु, यस्तो चोरी सोरी चाहिँ हुने नै रहेछ। हेजीलाई त झन् हेजीको त फर्स्ट डेमै उसको साथीले दिएको ओरियो र फ्रुटी हराएको बर्थडेमा दिएको। त्यस पछाडि त झन् त्यहाँ त ट्रस्ट इस्यु त एउटै भएन नि गाइजहरू। तर अस्ति मैले उसको म्यामलाई कम्प्लेन चाहिँ गरिदिएको थिएँ रिजल्ट लिन जाँदाखेरि। यिनीहरूको चाहिँ आज bagless day, bag without bag school जानु पर्यो।
मम्मी, ब्यागमा लग्यो, टिफिन कसरी भइरहेको?
यस्तोमा बोक न गुलु।
गुलु, मैले के भुलेको छु?
हो, अब त्यो अगाडि समाउनुपर्छ हो त्यसरी।
मम्मी, होइन, प्रपर युनिफर्ममा।
42 45 भयो। ल ल ल, गो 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 गो।
मैले के भुलेको छु?
आज यिनीहरूको अँ छैन घडी।
Watch, watch. Watch बनाउँदिनँ।
किन?
यो घडी बिग्रिसक्यो।
ल ल ल, जाऊ, पछि अर्को किन्नुपर्छ, त्यही बनाउनु। बाई बाई गुलु।
घडीको टाइम चाहिँ होइन, घडीको
मेरो छोराछोरीले हेर्नु नि कति मजाले ब्याग बोकेको। ल ल ल, जाऊ जाऊ, ढिलो भयो। दुईतिर सामान बसेर गुलु। गुलुको झन् कति क्युट देखेको कि। बाई गुलु।
फेरि घडीको टाइमर चाहिँ बिग्रेको होइन नि।
ओके ओके ओके, अब भोलि पर्सि बनाउनुपर्छ। गयो बच्चा बच्ची। अनि ब्याग नलाएपछि भारी भइहाल्छ नि। कति भारी हो भन्दै कराउँदैछु त्यहाँ पर पुगेर पनि। आया पेट दुख्यो गाइजहरू, हल्का हल्का। क्या हुआ है गाइजहरू? ल म चाहिँ खाना खान लागिरहेको छु। यहाँ छ खाना, यो हिजो मैले बनाएको आलुको अचार, काँक्रा विदाउट चिली कसरी खाना खानु। यो चाहिँ चिप्ली भिन्डीको तरकारी बहिनीले पकाएर गएको रहेछ। खाना चाहिँ बिहानै मैले पकाएको थिएँ, किनकि आज हिजो गुलुहरूले खाना लगेको थियो, त्यही भएर। यहाँ छ दाल। यो दाल चाहिँ लास्ट अस्ति नकै दाल हो यो, फ्रिजमा राख्दा राख्दा राख्दा। गाइजहरू खायो फर्स्ट बाइट। कहाँबाट सिद्रा स्मेल आयो? एकचोटि सुतेँ मजाले। सब खुर्सानी सुकाइदिन्छ होला। लास्ट पिरो। बच्चाहरू आज स्कुल जानुको लागि अस्तिदेखि नै एक्साइटेड थियो क्या, किनकि उनीहरूको आज ब्यागलेस डे हो नि त। अनि मम्मी बिहिबार त कति मजा आउँछ भन्दा थियो गुलुलाई अस्ति वेडनेसडे नै।
बिहिबार कति मजा आउँछ, के भन्छ अरे, पढ्नु पर्दैन भन्दै थियो क्या बच्चाहरूलाई। पढ्नु पर्छ, कति आनन्द लाग्छ है। तर त्यस्तै हो, जो पनि हामी पनि पहिला त्यस्तै थियौँ होला। तर मलाई चाहिँ के लाग्छ भने गर्नुपर्छ बच्चाहरूलाई धेरै बिचराहरू ब्याग बोकेर जाँदा जाँदा पढ्दा पढ्दा उनीहरूलाई कस्तो भएको हुन्छ नि होइन। एक दिन भने ब्यागलेस दियो भन्दा वाउ कति आनन्द लाग्छ तिनीहरूलाई पनि। कोही प्यारेन्ट चाहिँ कस्तो हुन्छ भने कस्तो नबुझ्ने हुन्छ, किन ब्यागलेस दिए, किन नपढाएको यताउति भन्छन् नि है। तर फेरि कोही चाहिँ बुझ्ने हुन्छन्, बुझ्नुपर्छ आफ्नो बच्चाहरू बिचरा कति पढ्नु कति। मलाई चाहिँ त्यस्तो लाग्छ बच्चाहरूको उसमा बसेर हेर्दाखेरि बच्चाहरूको लागि चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ बिचराहरू। अनि फ्राइडे चाहिँ उनीहरूको आउटड्रेस छ, अब हेरौँ के भन्नुहुन्छ है, नोटिस आउँछ आउँदैन, किनकि उनीहरूको चाहिँ मन्थको लास्ट फ्राइडे चाहिँ आउटड्रेस गर्ने भनेर भनेको छ क्या स्कुलले। अस्ति नोटिस आएको थियो। अब भोलि जुलाई 31 भयो नि त, भोलि आउटड्रेस हुनुपर्छ। अब let's see, हेरौँ हुन्छ हुँदैन। खाना खाएपछि भेटौँ ल, भाँडासाँडा धुन्छु, सफा गर्छु। गाइजहरू ल खानासाना खाइयो, भाँडासाँडा धुइयो, पानी पर्ला जस्तो छ ल। पानी पऱ्यो क्या? ओ नो, पानी परेछ गाइजहरू, फेरि लुगा टिप्नु पर्ने भयो। कस्तो झ्याउ गर्छ यार यो पानीले त। भाइ भर्खर सारेको फेरि पानी परिसक्यो। अनि भ्लग एडिट गरेँ। त्यस पछाडि अब म किन यसरी रेडी भएको भन्दाखेरि आज चाहिँ म कुर्ती लगाएको छु। किन भन्दाखेरि टिकटक बनाउन लागेको गाइजहरू। टिकटक नबनाएको धेरै भयो, अस्ति दिन बनाउँछु बनाउँछु भन्दा भन्दा त्यत्तिकै। गाइजहरू टिकटक हल्का बनाउनुपर्छ, नजाने पनि नाच्न नआए पनि बनाउनु पर्छ पर्छ पर्छ। अनि त्यसरी नै प्र्याक्टिस हुन्छ। झन् नाच्न आएन भन्यो भने त झन् अल्छी अल्छी झन् अल्छी ज्यान हुँदो रहेछ गाइजहरू। झन् घर बस्यो बस्यो बस्यो, अब लास्ट काम केही पनि छैन, एउटा काम भनेको टिकटक बनाउने। ओके, टिकटक चाहिँ अब मेरै टिकटक अकाउन्टमा आउँछ। यहाँ ट्राइपड पनि रेडी पारेको छु। अनि यहाँनिर अब मेरै मोबाइलबाट खिच्नुपर्छ, बट ब्याट्री चाहिँ एकदम कम छ। गाइस 3:41 भयो। आमामा, मैले यति बेलादेखि टिकटक बनाउन थालेको, जम्मा दुइटा गीतमा बनाउनलाई पनि यत्रो टाइम। एउटा गीत त झन् मैले क्याप्चरै गर्न सकिनँ, हिन्दी गीत, त्यो त चाहिँ कम्प्लिट भएको छैन, त्यो चाहिँ म फेरि भोलि फेरि गर्छु। अब दिनभरि फ्री हो भने अलिकति एक्सर्साइज पनि हुन्छ। Dance is good for health भन्ने थाहा छ कि छैन, त्यही भएर होइन। अनि म तपाईँहरूलाई के देखाउँछु भने त्यहाँ मेरो पैताला खुट्टा। आमामा, फर्स्टकोमा चाहिँ मैले चप्पल लगाएर बनाएको, पछिकोमा चाहिँ चप्पल लगाएको थिएन। हाम्रो भुइँ यस्तो फोहोर रहेछ भने त मैले त्यस्तो मप लाउँदा लाउँदा नि यस्तो फोहोर छ भनेपछि त के होला। यो टेबल र यो ट्राइपड उते कर्नर उते उसमा थियो भने अहिले मैले यहाँ ल्याएको छु मेरो टिकटकका लागि। जे गर्छ टिकटकले गर्छ। अब म ड्रेस चेन्ज गर्छु किनकि बच्चाहरू आउने बेला भइसक्यो, म यत्तिकै बस्नुपर्छ। कहाँ गएर आउनु भएको, कहाँ गएर आउनु भएको भनेर भन्छ गुलुले। त्यही भएर I have to change my dress, drink more water and be hydrated. म चाहिँ क्लोभ भएको पानी पिउने गर्छु दिनमा एक बोतल। अब त्योभन्दा अरू के भन्नु, लास्ट गर्ने भयो लास्ट। मैले त्यहाँ ढोका पनि खुल्ला राखेको छु, अनि यता चाहिँ एन्टी लाइट परेर यो पर्दा चाहिँ लगाएको, यताको चाहिँ खुल्ला छ, बत्ती पनि बालिरहेको छ। ओ my God, यहाँको चाहिँ ढोका खुल्लै राखेर गरेको, बाहिर कति कति मान्छेले हेरेका छन् भए पनि हेरोस्, I don't care होइन। अब मैले यहाँबाट देखाएको छैन, उनीहरूले देखाएको छ भने त म के गर्नु। मैले पनि देखाए भए चाहिँ अलिक मलाई नर्भस हुन्थ्यो, अप्ठ्यारो हुन्थ्यो, बट मैले देखेको थिइनँ। अनि अहिले पानी पर्छ भनेको पानी परेन। जस लुगा त हावाले भए पनि सुक्छ नि गाइजहरू होइन। अघि अलिक खुट्टा धोएर जान्छु। बच्चाहरू आए। त्यो मैले जति छाकछुक गरे पनि मैले अगाडि थाहा पाइहाल्छु। खोइ गुलु, गुलु खोइ
खै
फेरि नाटक गर्छस्, कहाँ लुकेको छस्, ढाँट्छस्?
मैले कहाँ मैले कहाँ लुकाएको छु?
ल यता मलाई नहाँसिकन हेर ल।
ल अहिले चाहिँ हाँस्नु।
फेरि के
मैले टिफिन लाउन बिर्सेँ।
ढाँट्छस्? होइन, म आज ब्याग पनि लगेको थिएँ, त्यो एउटा टिफिन पनि ल्याउनु बिर्स्यो नि त। अनि गुरु मम्मीले टिकटक बनाएको
मम्मी हेर्नु, मेरो साथीले बनाएको।
खोइ। ओ मैले भने नि त्यस्तो ढाकहरू चाहिँ लानुपर्छ भनेको, तिमी पेपर लान्छौ।
ए हेर्नु, ए तर यी पेपरले पनि बनायो।
खोइ देखाउ त राम्ररी।
ए यस्तो
ए बिच हालेर को साथीको नाम?
आधार।
राम्रो। ल ड्रेस चेन्ज गर। गोलु यहाँ मम्मीले टिकटक बनाएको हेर्न हौ। यता गोलु।
मेरो भ्लग रेडी हुनको लागि मात्र यो एउटा भोइस रेकर्ड गर्न बाँकी। अब म यो भोइस रेकर्ड पनि गर्छु। आफ्टर लङ टाइम फेरि पनि मलाई भोइस रेकर्ड गर्नुपर्ने भयो। ल, अब यहाँ हामीले चाहिँ के गरिरहेछौँ भनेर भन्दाखेरि हामीले चाहिँ यहाँनिर करेन्ट बनाएर खाइरहेको थियौँ, करेन्ट एग। त्यस पछाडि बहिनीले समोसा पनि ल्याएको थियो, समोसा पनि छ त्यहाँनिर। अनि त्यस पछाडि त्यही हो, हामी खाँदै गफ गर्दै थियौँ। अनि मैले चाहिँ त्यो एग किन देखाएको भन्दाखेरि त्यहाँ चाहिँ त्यत्रो प्वाल परेर चाहिँ त्यो चाहिँ हेजीलाई मैले झिक्न लगाएको थिएँ कि हेजीले झिक्दाखेरि त्यस्तो प्वाल पारिदिएछ। अनि मैले त्यही भनिरहेको थिएँ त्यति बेला चाहिँ। अब अरू के भन्नु, मलाई केही याद छैन, केही आइडिया छैन मैले के भनिरहेको थिएँ भनेर। यस्तै हुन्छ भोइस रेकर्ड गर्नु पऱ्यो भने। अनि गुलु नानीले चाहिँ त्यो गम्की गम लगाएर समोसा खाँदै थिए। हेजी र गुलु चाहिँ आजकल चपस्टिकले खानालाई खुब पल्केका छन्, खुब। ल त्यही हो।
प्रहरीमा जारी दरखास्त अथवा औपचारिक उजुरी आएको छैन।
यसको मतलब विद्यालयलाई बदनाम बनाउन चाहिँ अहिले आएर भिडियो सार्वजनिक भयो भन्ने सोच्न सकिन्छ?
त्यो सोच्ने काम तपाईँहरूको हो।
हेजी पनि त्यस्तो भिडियो हेर्ने भइसक्यो हौ।
कस्तो?
त्यो पिटेको किन हेरेको? गाइजहरू ल आयो खायो अनि यसरी बेडमा सुत्यो। मजाले पानी परेको छ बाहिर, त्यत्रो पानी झमझम परेको छ भने एउटालाई फ्यानै चाहियो। यिनीहरूको चाहिँ आज ब्यागलेस थियो, ब्यागलेस डे थियो नि त, त्यही भएर यिनीहरूको होमवर्क पनि छैन, त्यही भएर यिनीहरूले ट्याब हेर्दैछन्। भोलि पनि यिनीहरूको आउटरेस हो। त्यस्तो छ गाइज। भोलि चाहिँ किन आउटरेस भन्दाखेरि मन्थको जहिले लास्ट फ्राइडे यिनीहरूको हुन्छ आउटड्रेस, त्यही भएर भोलि जुलाई 31 हो, त्यही भएर। ओके गाइज, अघि भर्खर पनि फेरि भ्लग इन गरेको थिएँ, फेरि यो चाहिँ सेकेन्ड टेक किन भन्दाखेरि अघि त्यो स्टोरेज फुल भएर मेरो त्यो उनी नभइरहेको रहेछ क्या, के अरे रेकर्डै नभइरहेको रहेछ। त चाहिँ के भइस्, किन ब्ल्याङ्केट ओढेर बसिस्? कहिले क्यामेरामै नदेखा जस्तो गरेर।
यत्रो लाइट आइरहेको नि त।
लाइटले इफेक्ट उ गर्छ भनेर। ल है त गाइज, र भ्लग इन गर्छु म। दुईचोटि भयो शुद्ध भ्लग इन गरेको। आज त्यस्तो केही पनि छैन, त्यही टिकटक चाहिँ बनाएँ। दुइटा गीतमा बनाउन पनि 10 घन्टा लाग्यो, एउटा त चाहिँ पर्फेक्ट भएन। अब एउटामा चाहिँ फेरि कन्टिन्यू टु बी कन्टिन्यू भनौँ न। अनि त्यस पछाडि ल त्यही हो, मेरो एउटा छोरी चाहिँ त्यसलाई यति छिटो त्यसको रिस उठ्छ, यति छिटो त्यसको रिस उठ्छ। अघि एकछिन कराइदिएको थिएँ अनि त्यसको रिस उठिसक्यो। मेरो बच्चा बच्चीहरूले मेरो गाली नखाएको दिन कहिले पनि हुँदैन। म मात्र हो त त्यस्तो प्यारेन्ट्स जो मेरो बच्चाहरूले दिनकै कराउने होइन होला पक्कै पनि। ल है त गाइजहरू, अनि अब चाहिँ म भ्लग इन गर्छु। कति भनेको र भ्लग इन गर्छु, भ्लग इन गर्छु भनेर यो फ्यानको हावाले पनि हो कि गाइजहरू, यो मेरो टाउको दुखिरहेछ, टाउको दुखिरहेछ, टाउको फट्ला जस्तो भइरहेछ। ल है त, okay, bye bye, good night, have a sweet dream and thank you for watching our videos and thank you for supporting to us. जो जसले सब्सक्राइब गरिदिनु भएको छ धेरै धेरै धन्यवाद। सब्सक्राइब नगरिदिनु हुनेले चाहिँ please do subscribe to my channel, subscribe गरिदिनु ल। Okay, bye bye, good night, see you tomorrow. Okay, bye. त चाहिँ के केटी बने? त्यो टाउको चाहिँ किन छोपिस्?
म केटी हो नि त।